दर्शकबिन, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। नेपालको संविधानले व्यवस्था गरेको एउटा व्यवस्था हो सामाजिक रूपान्तरण। समाजवाद उन्मुख संविधानले सामाजिक रूपान्तरणलाई आफ्नो प्रस्तावनामै उल्लेख गरेको छ। नेपालको यो सामाजिक रूपान्तरणको अभियान कहाँ पुगेको छ? आजको विषय यसैमा केन्द्रित हुनेछ। हामीसँग हुनुहुन्छ राजेश राम, एकजना सामाजिक अभियन्ता, नेता। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
संविधानले सामाजिक रूपान्तरण या यो विभेदरहित एउटा सुखी नेपालको कल्पना, एउटा राम्रो समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ। तपाईँलाई लाग्छ कि हामी त्यो संविधानले परिकल्पना गरेको कुन ठाउँमा पुगेका छौँ? यही गतिमा हिँडे पुग्छ कि अलिक कुद्नुपर्छ?
हैन, यही गतिमा रहिरह्यो भने सायद लाग्छ फेरि पनि अर्को परिकल्पना गर्नुपर्ने स्थिति आउँछ। यो गतिले हुँदैन।
त्यो कहाँ कहाँ समस्या छ कि यो गतिले हुँदैन?
हैन, अहिले तपाईँको के छ भनेदेखि संविधानले जे कुराहरू दिएको छ त्यो कुराहरू व्यवहार त लागू भएको छैन। पुरै तपाईँको के छ भने सङ्क्रमणमा, घेराबन्दीमा परे जस्तो छ। जस्तै तपाईँको कुनै पनि कार्यक्रमहरू फलो गर्दा अहिले जुन संविधानमा सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने नाराका साथ आफ्ना क्रियाकलापहरू, आफ्ना कार्यक्रमहरू जसरी लगेको छ, त्यो एउटा शब्दमा, एउटा भाषणमा मात्रै सीमित देखिन्छ अहिलेसम्म देखिएको।
तर कानुनले भनिसक्यो, संविधानले भनिसक्यो, अब यी नेताहरूले के गर्छन् भन्नेसँग के अर्थ रहन्छ?
हैन, संविधानले त भनिसक्यो, तर संविधानलाई चलाउन भनेको नेताले त हो नि। अब नेताले जे भन्छ त्यही अनुसार संविधान चल्नुपर्ने स्थिति छ। बनाएको कसले हो?
होइन, कानुनले भनेअनुसार चल्नु पर्दैन र यो देश।
अब कानुनले भनेअनुसार चलिदिएको भए त्यो अवस्था रहने नै थिएन नि त। कानुनलाई त नेताहरूले चलाइदिएको छ स्थिति।
कानुनभन्दा नेताहरू माथि भइदिन्छन्।
त्यही अहिलेको अवस्था त्यही छ, कानुनभन्दा माथि
तर रूपान्तरणको दिशामा, रूपान्तरणको गतिमा अघि बढ्दाखेरि फेरि त कानुनभन्दा अगाडि बढेका थिए नि नेताहरू।
होइन। यो त के हुन्छ भनेदेखि त्यो सबैमा यो कुराहरू देखा पर्दैन हैन। यो चिजको समस्या छ। यदि सबैमा यो कुराहरू अनुभूति भइदियो भनेदेखि देश यो अवस्थामा रहने थिएन। अहिले जुन अवस्थामा छ हिजै यो अवस्थाबाट देश गुज्रिसकेका हुन्थ्यो।
अहिले जुन संविधानले भनेको यो विभेदरहित समाजको या नेपाली समाजको विभेदको समस्याहरू भनेको एउटा जातीय होला, एउटा क्षेत्रीय होला, अर्को वर्गीय होला होइन, यिनै धेरैवटा च्याप्टरमा धेरै क्षेत्रमा जानु नपर्ला, जसले चाहिँ हाम्रो समाजलाई रूपान्तरणको दिशामा अगाडि बढाउनेछन्। सबैभन्दा बढी यो रूपान्तरण हुनुपर्ने क्षेत्र चाहिँ कुन छ?
हैन, सबैभन्दा बढी रूपान्तरण हुनुपर्ने क्षेत्र भनेको मधेस हो। हेर्नुहोस्, क्षेत्र हो।
क्षेत्रीय हो।
किनभनेदेखि तपाईँको रूपान्तरणको सन्दर्भमा हैन सबभन्दा खाका लिएर जाने हैन प्रस्तुत गर्नुपर्ने भनेको के हो भनेदेखि राज्यको नीति त्यस्तो हुनु पर्यो हैन। परिवर्तनको सवाललाई फलो गर्दाखेरि हैन त्यो कसरी फलो गर्ने त्यस किसिमको कार्यक्रम राज्यले बनाउनु पर्यो हैन। अहिले मधेस जुन अवस्थाबाट गुज्रिरहेको छ त्यो विगतकै रोग बल्झिने खतरा बढ्दै जान्छ। हेर्नुहोस्, किन
तर राष्ट्रिय राजनीतिमा जुन एउटा हिस्सा, एउटा एपिसेन्टर बनेको छ नि मधेसको, भनेको क्षेत्रीय एजेन्डा, अब बाँकी के छ कि जुन रूपान्तरण हुन बाँकी
हैन यो क्षेत्रीय मुद्दा भन्दा पनि राष्ट्रिय मुद्दा हो। हेर्नुहोस् हैन, यो व्यापक
भनेको त्यही त क्षेत्रीय विभेद भइरहेको तथ्यलाई परिवर्तन गर्नको लागि, रूपान्तरण गर्नको लागि जुन मुभमेन्ट, जुन चाहिँ गतिविधि भइरहेको छ, त्यो त राष्ट्रको एउटा एपिसेन्टरमा पनि त छ नि। राष्ट्र त्यसबाट बाहिर जान सक्दैन।
हैन, त्यो त छ नि, तर पनि स्वीकार्ने स्थिति छैन नि त। त्यो मुखले भनेर हुँदैन, व्यवहार त त्यसलाई अँगाल्नु पर्यो नि त
मुख्यमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ,
हैन। त्यो त मुख्यमन्त्री भएर
सङ्घीय सरकारमा चर्चामा आएका मन्त्रीहरू हुनुहुन्छ, होइन, उद्योग मन्त्री हुनुहुन्छ, यातायात मन्त्री हुनुहुन्छ, तपाईँ सामान्य प्रशासन कर्मचारी त्यो देशको तपाईँले भने जस्तो जड जहाँ हो, संविधान कार्यान्वयन गराउनु पर्ने निकायका तालुकदार मन्त्रालयमा हुनुहुन्छ।
हैन मन्त्री हैन कुर्सीमा राखिदिएर मात्रै हुँदैन, त्यसलाई अधिकार पनि दिनु पर्यो। अहिलेसम्म देखिएको कुराहरू यही हो हैन। जुन तपाईँले भन्नुभयो मुख्यमन्त्री छ सङ्घीय सरकारमा हैन, उप प्रधानमन्त्री जस्तो गरिमामय पदमा मधेसीहरू पुगेका छन्, मन्त्रीहरू पाएका छन् हैन। त्यो भनेको के हो भनेदेखि त्यो त एउटा ल्याएर ल तपाईँहरूको चाहिँ तिमीहरूको चाहिँ एउटा सहभागिता छ है भनेर देखाउनलाई मात्रै हो। अधिकार त अझै पनि छैन नि त।
अधिकार दिएकै छैन नि त। उसलाई त कार्यकारी अधिकार दिनु पर्यो नि त। ल तिमीहरू गर, तिमीलाई यो ठाउँ भयो, यो ठाउँबाट तिमीहरूले जे गर्न मन लाग्छ त्यो एउटा चाहिँ राज्यको मातहतमा रहेर हैन आफ्नो कार्यक्रमहरूलाई फलो गर्नुहोस्, आफ्नो हक र अधिकारहरूलाई कसरी सञ्चित गर्ने, कसरी फलो गर्ने, ल जिम्मेवार भयो है, फुल्ली कार्यान्वयन गर्नुहोस् हैन भन्ने अधिकार दिनु पर्यो नि त। त्यो छैन नि त।
आयोग बनेको छ,
हजुर,
त्यसले आयोग पनि बनेको छ।
आयोग पनि बनेको छ, हो।
त्यो आयोगले पनि, आयोगको काम त मूलत त्यहीसँग सम्बन्धित विषयको आवाज उठाउने हो। अब भनेको चाहिँ के, अब दिनुपर्ने चाहिँ जस्तो त्यो चेतना बदलिनलाई त समय लाग्ला, अलिकति बढी हतार भइराखे जस्तो चाहिँ लाग्छ, लाग्दैन तपाईँलाई?
अब हतार भन्दा पनि हेर्नुहोस्, जब आवश्यकताको महसुस हुन्छ जति छिटो त्यति हतारिने कुरा स्वाभाविक हुन्छ हैन।
अनि त्यो आवश्यकताको महसुस चाहिँ अलिकति फेरि के पनि गुनासो छ भने नि, अलिकति माथि उठेकाहरू, अलिकति घुमाउन सक्नेहरू, अलिकति जो अवसरमा पुग्दैन त्यो अवसरकामा पुग्नको लागि यो शब्दहरू प्रयोग गरिन्छ।
हजुर, होइन, यो कुरा होइन र त्यो केही यो आरोप हो। हेर्नुहोस्, जब जसलाई अधिकारको खाँचो हुन्छ र त्यो कुरा माग गरिन्छ र त्यो आफ्नो अवसरका लागि प्रयोग गरिन्छ भन्यो भने त्यो कुरा दिँदा के आपत हुन्छ त? त्यसलाई अवसरको रूपमा ढाकछोप गरिदिएर कहीँ सुख पाइन्छ?
पटक पटक धेरै पटक मन्त्री बन्ने, फेरि जब मन्त्री पदमा भइन्जेलसम्म चाहिँ त्यो आवाज मलिन हुने, जस्तो अहिलेको उप प्रधानमन्त्रीज्यूको आवाज जति आउनुपर्ने, जति अरूले त्यो आवाज उकल्नुहुन्छ, निकाल्नुहुन्छ, व्यक्त गर्नुहुन्छ, त्यति आवाज उप प्रधानमन्त्रीज्यूको आउनुहुन्न। यदि तर उप प्रधानमन्त्रीबाट बाहिर निस्किने हो भने फेरि त्यो आवाजहरू चाहिँ गगनचुम्बी भन्छ नि, फेरि खन्कन थालिहाल्छ नि त।
होइन, यस्तो छ, अब सरकारमा अहिले समाहित हुनुहुन्छ होइन, केही सरकारका मापदण्डहरू हुन्छन्, धेरै कुराहरू अब नबोल्नुपर्ने स्थिति पनि हुन्छ होइन, धेरै।
एउटा अभियन्ता जब शासकीय संरचना जब माग्ने मानिस या रूपान्तरण गर्ने मानिस दिने ठाउँमा पुग्छन्, त्यसपछि के बाध्यता हुन्छ? दिए हुन्न र?
होइन, यस्तो छ, दिए त हुन्थ्यो नि, तर के हुन्छ भने एक्लैले गर्न सक्ने स्थिति हुँदैन देशमा, किनभने यो सबैको सहमति होइन, सबैको सहकार्यबाट चल्ने देश हो होइन। अहिले त्यही भएर त अब एकलौटी ढङ्गले हिँडिरहेको अवस्थामा र यो समस्या आएको छ नि त होइन। अब तपाईँको उप प्रधानमन्त्रीको कुरा जुन गर्नुभयो उपेन्द्र यादवज्यूको होइन, बोल्नुहुन्न यस्तो छ भन्नुको कुरा तपाईँको के हो भनेदेखि मुख्य रूपमा उहाँले त पटक पटक उठाइराख्नु भएको छ नि, सरकारमा सामेल हुँदा पनि उहाँले धेरै विषयवस्तुहरू छोड्नु भएको छैन हेर्नुहोस्। तर के छ भनेदेखि त्यसलाई खाली राखेर पनि त हुँदैन, त्यो ठाउँमा आफू रहिराख्यो भने आफ्नो आवाजहरूलाई, मधेसका मुद्दाहरूलाई चाहिँ उठाउने ठाउँमा त रहिराख्नु पर्यो नि, त्यो ठाउँ पनि त चाहियो नि, सधैँभरि बाहिर रहेर त हुँदैन। त्यो हुँदाखेरि त्यहाँ राखेर पनि अनि सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ हेर्नुहोस्।
त्यो इभोल्युसनरी यो रिभोल्युसनलाई पनि तपाईँहरू विश्वास गर्नुहुन्छ होइन? जस्तो परिवर्तनको एउटा धीमा गतिलाई पनि पक्रिन खोज्नुहुन्छ, तर रिभोल्युसनरी एकदमै त्यो तीव्रतर परिवर्तनलाई पनि
त्यो परिस्थितिमा भर पर्छ हेर्नुहोस्।
अहिले चाहिँ इभोल्युसनरी भए पनि हुन्छ, तपाईँ बिस्तारै त्यो उद्विकासवादी गतिले पनि पुग्छ।
होइन, विकासवादी गतिले पुग्छ भन्ने होइन, विकास पनि त चाहियो नि समाजमा। समाजले खोजेको परिवर्तन भनेको विकास हो, आफ्नो जीवनमा होइन चाहेको परिवर्तन हो होइन। तपाईँको माथि मात्रै परिवर्तन भएर शब्दमा खेलिएर हुँदैन हेर्नुहोस्। नागरिकले, जनताले त आफ्नो जीवनमा चाहेको परिवर्तन हो, अहिलेसम्म जुन कुराको अभाव छ होइन। त्यो हुँदाखेरि विकास पनि अति आवश्यक चिज हो होइन। त्यसले गर्दा के हुन्छ भने देशलाई घाटा पुर्याइरहेको स्थिति हुन्छ।
तपाईँ रूपान्तरणमा परिवर्तनमा विश्वास राख्नुहुन्छ।
म राख्छु
जिन्दगीको धेरै हिस्सा निकै लामो अवधि पनि त्यसैमा गुजार्नुभयो, हतियार पनि उठाउनुभयो क्यारे होइन,
एकदम मजाले उठाएँ।
थाक्नुभयो त्यसपछि
मैले त थाकेको होइन होइन, थाकेको भए अहिलेसम्म यो अभियानलाई निरन्तरता दिइराख्ने थिएन। तर के छ भनेदेखि
के जिन्दगीमा उतार चढाव आयो यात्रामा, यात्राको गतिमा चाहिँ कहिलेकाहीँ चाहिँ बन्दुकै बोक्नुपर्ने परिवर्तनको लागि भन्ने, अनि कहिलेकाहीँ चाहिँ ठिक छ अब सम्झौतामै जाउँला भन्ने, अनि जनता त निराश हुने भयो नि।
आउँछ, त्यो स्वाभाविक हो त, आइरहेको छ।
यो राजेश राम विद्रोही के के बोल्छन् के के बोल्छन्, अप्ठ्यारो पर्ने भयो मधेसमा।
अनि यस्तो छ, मेन कुरा के हो भनेदेखि तपाईँको समय र परिस्थिति अथवा युगले जे कुराको माग गर्छ यो समय अनुसार हामीले हित दिएन भनेदेखि त्यो समाज र देशको माग पुरा गर्न हामी सक्दैनौँ। अब के के बोल्छ अथवा चाहिँ हिजो के गरेँ भन्दा पनि हामीले गर्दै आएको कुराहरू कति सफल भयो र कति असफल भयो र कति असफलताहरूलाई फेरि सफलता तुल्याउनु पर्ने हुन्छ, त्यो अभियान निरन्तर छ कि छैन भन्ने हेर्नुपर्ने हुन्छ। हामी पछाडि फर्केर हेऱ्यो भने दुःख लाग्छ, अगाडि फर्केर हेऱ्यो भनेदेखि केही कुराहरू प्राप्त हुन्छ। समाजको गतिशीलतालाई यसरी बुझ्नुपर्छ।
त्यसपछि तपाईँ चाहिँ नथाकी लागिराख्नुहुन्छ। अब पहिले सशस्त्र युद्ध बाहेक, सशस्त्र यो बाटो बाहेक अर्को छैन भनेर हिँड्ने मान्छे अब चाहिँ समृद्धि भनेर हेर्दाखेरि अलिकति त्यो हिजो जुन चोट परेका थिए नि होइन, बन्दुक बोक्दै गर्दा बन्दुकबाट त गोली निस्कन्छ नि, त्यहाँबाट अलिकति मानिसलाई क्षति पुग्यो, आफन्तहरू गुमाउनु पर्यो, घाइते हुनु पर्यो, अभिभावक गुमाएपछि ती टुरा टुरा नानीहरूको आज भविष्य के बन्यो होला। अनि एकैचोटि अब त्यो दिनहरू बिर्सौँ भन्दाखेरि बिर्सन सकिन्छ?
हेर्नुहोस्, यो त अब इतिहास बनिसक्यो, बिर्सिन सकिँदैन। अब यो संसारबाट बिदा भएपछि मात्रै बिर्सिने कुरा हो, हैन? किनभनेदेखि यो स्मृतिको पनामा सुरक्षित भइसक्यो।
धेरैले तपाईँहरूलाई जस्तो अभियन्ता भनेर हिँड्नुहुन्छ, नेता भनेर हिँड्नुहुन्छ, अनि तपाईँले यो इतिहासमा रहनु भएको छ, तपाईँको सम्मान छ भन्दै गर्दाखेरि उहाँहरूको दुःखमा चाहिँ तपाईँलाई अलिकति बढी चाहिँ धोकेबाज, यिनीहरूले हामीलाई धोका दियो र अवसरतिर आफू कुदिराखेका छन्, चिल्लो भएर भन्छन्।
होइन, यस्तो छ, हाम्रो देशको अवस्था यस्तै छ, हैन? दुःख मान्नुपर्ने अवस्थै छैन।
त्यो अवस्था बदल्ने, त्यो परिस्थिति बदल्ने त तपाईँहरूले होला नि त।
व्यवस्था बदल्छौँ, त्यही भएर त हामी अगाडि बढ्दै गएका छौँ, होइन?
तर व्यवस्था बदलिँदाखेरि व्यवस्था बदल्नेहरू चाहिँ बदलिए, जसले जो बदलिनु पर्ने हो ऊ चाहिँ उस्तै रहे। साउदी अरबमा त्यस्तो अर्काको देशमा आफ्नो रगत पसिना बगाउनु परेको छ।
अब यस्तो छ सैन्द्रजी, अब के हो भनेदेखि मुलुकको अवस्था बदलिए पनि हैन, व्यवस्था भन्ने पुरानै छ अहिलेसम्म। अवस्था कसरी बदलियो भन्ने त व्यवस्था बदलियो, अवस्था त्यस्तै छ। त्यो हुँदाखेरि यहाँ के छ भने तपाईँ भन्नुभयो खाडी मुलुकमा थुप्रै युवाहरू अझै पनि विदेशिनु पर्ने स्थिति छ। म एउटा कुरा स्मरण गराउन चाहन्छु कि यो धेरै ठुलो दुःखद विरासत हो नेपालमा। 7 सालमा तपाईँको काङ्ग्रेसीहरूले जसरी आन्दोलन गरे र युवाहरू जसरी अगाडि आए, अहिलेसम्मको राजनैतिक इतिहासमा बलिदान गर्ने, परिवर्तनलाई सार्थक तुल्याउने युवा शक्तिहरू नै हो। चाहे 7 सालले सम्झिँदा हुन्छ, 46 सालले सम्झिँदा हुन्छ, यता 52 साल र 62 63 सालको आन्दोलनहरूलाई सम्झिँदा हुन्छ। तर के भयो भनेदेखि जब आन्दोलनहरू सफल भए युवाहरूलाई कतै न कतै के गर्यो भने डाइभर्ट गरिदिए। 7 सालमा अब युवाहरूलाई के गरिदियो भनेदेखि तपाईँको लोभ लालचमा डुबाइदिए, उद्योगतिर, अब विभिन्न जागिरतिर फसाइदिए। 46 सालमा एनजिओ आइएनजिओहरू
नेपाल प्रहरी बने, एनजिओ आइएनजिओहरू बने,
भनेर फसाइदिए। यता तपाईँको पछिल्लो पिरियडमा 52 साल र आन्दोलनपछि 62 63को आन्दोलनपछि सारा युवाहरूलाई खाडी मुलुक खोलिदिएर सबैलाई उता झाँकिदिए। यो अवस्थाले पुग्दैन। हेर्नुहोस्, पहिला पनि के थियो भनेदेखि जब युवाहरूलाई यो देशको नेतृत्व गर्ने हैन तहमा आउने अवस्था आउँछ, तब के हुन्छ भने युवाहरूलाई डाइभर्ट गरिदिन्छ र पुरानै पात्र र प्रवृत्ति चरित्रहरू अहिलेसम्म निरन्तरता दिइराख्नु बन्छ, आउँछन् अनि
देशमा नयाँ प्रधानमन्त्री चाहिँ बन्छ, नयाँ राजा आउँछन्, तर जसको जीवनमा परिवर्तन हुनुपर्ने त्यो मानिसको परिवर्तन चाहिँ हुँदैन।
हुँदैन। जसले गर्न सक्छ त्यो शक्तिलाई नै बाहिर ढकेलिदिन्छ।
नयाँ संविधानले, 72को संविधानले पनि तपाईँ विभेदरहित समाज, विशेष गरी सामाजिक रूपान्तरणलाई जोडजोडका साथ उठाएका छन्। सरकारको कार्यक्रम पनि त्यसतिर लक्षित छन् भनेर सरकारको दाबी छ।
होइन, यो सरकारको जति पनि कार्यक्रम छ म सन्तुष्ट छैन। किनभनेदेखि जति पनि उहाँहरूले कार्यक्रममा अब पैसाहरू खर्च गरिराख्नु भएको छ, त्योभन्दा राम्रो त एउटा उद्योग खोलिदिए हुन्थ्यो। पुराना जति उद्योग धन्दा कल कारखानाहरू थिए सबै तपाईँको बेचिदिए। हेर्नुहोस्, यस्तो अवस्थामा छ। तिनीहरूलाई जगाए हुन्छ ताकि विदेशमा जुन युवाहरू आफ्नो मस्तिष्क र श्रम शक्तिहरू हैन दुरुपयोग भइरहेको छ विदेशमा, हैन, पछि चाहिँ बुढेसकालमा पुरै चाहिँ जिउ चाहिँ बुढो शरीर लिएर आफ्नो घर र देश फर्किनुपर्ने स्थिति आउँछ, कुनै काम नलाग्ने अवस्थामा फर्किनुपर्ने स्थिति आउँछ। यो अवस्थामा बरु यो कार्यक्रमले केही पुग्दैन।
के भन्छ नि, हात्तीको मुखमा जिरा हैन, जस्तो यो अवस्था छ। हेर्नुहोस्, त्यो हुँदाखेरि यो आफ्नो लोकप्रियता देखाउनको लागि, भोलि फेरि चुनाव जित्नको लागि हैन यी कार्यक्रमले पुग्नेवाला छैन। जनताको जीवन कसरी सुख हुन्छ र समृद्धिमय हुन्छ र उनीहरू कसरी चाहिँ आफ्नो जीवनलाई आफ्नै मातहतमा चलाउन सकिन्छ र आत्मनिर्भर हुन सक्छ, त्यस किसिमको कार्यक्रमहरू ल्याउँदा सायद लाग्छ यति खर्चहरू, अनावश्यक खर्चहरू, प्रोग्रामहरू अथवा चाहिँ यो
तर तपाईँले यो भनिरहँदाखेरि अर्को तथ्य पनि के हो भने त्यहाँ पनि फेरि अग्रभागमा रहेकाहरू नै लेखे हालिमुहाली हुने, जुन नेपालको जुन सामाजिक यो स्ट्राटिफिकेसन, नेपालको जुन विविधता छ, समाजको एउटा विविधता छ, त्यहाँ त तान्नै पर्ने वर्गहरू छन् जो विवादमा परे, विभेदमा परेका छन्, महिला छन्, क्षेत्रीय उत्पीडनमा परेका छन्।
हो त्यो
यो त तथ्य हो नि फेरि।
हेर्नुहोस्, अहिले नेकपाको सरकार छ, कम्युनिस्टको सरकार छ, हामी पनि सानैदेखि आन्दोलनमा राजनीतिक अभियानमा लागेका छौँ। हामी के बुझ्थ्यौँ भनेदेखि हैन, कम्युनिस्ट भनिसकेपछि कमजोरलाई माथि ल्याउने हैन, बलियालाई हैन तल झार्ने अथवा चाहिँ कमजोर पार्ने। तर अहिले के छ भने बलियो झन् बलियो, धनी झन् धनी, कमजोर झन् कमजोर, गरिब झन् गरिब हुँदै गएको स्थिति छ। यो सरकारको चरित्र देखिरहेको अवस्था छ। हेर्नुहोस्, मैले के बुझ्छु भने अहिले विदेशमा जति युवाहरू छ, गएको अवस्था छ, ती युवाहरू जति पनि पैसा कमाउँछ फेरि त्यो पैसा पठाउँछ आफ्नै देशमा, रेमिटान्स हेर्नु भित्रिन्छ, तर त्यो फेरि रिटर्न विदेशतिरै जान्छ। तपाईँको यस्तो अवस्था हुन्थ्यो। अब हिजोसम्म हेर्नुहोस्, अहिले तपाईँको जग्गा जमिनहरू यति बाँझो छ अवस्थामा, आँखाले भ्याएसम्म बाँझो छ हेर्नुहोस् हैन। हिजोसम्म त्यही जग्गा जमिन एक बित खाली हुँदैन थियो, पेट पालिन्थ्यो, त्यो जग्गा जमिनको मूल्य पनि थिएन। अहिले आँखाले भ्याएसम्म तपाईँको बाँझो छ हैन, त्यो जग्गा जमिनको मूल्य चाहिँ आकाशिएको छ हैन। विदेशमा जुन युवाहरू खटिरहेको छ हैन, त्यो पैसाहरू जब घर पठाउँछ, त्यो घर पठाउँदाखेरि उसले अब त्यो जग्गा जमिन त उब्जाउन कोही पनि छैन नि त। अब विदेश गयो, अब विदेशको पैसा आउँछ, उसको आमा बुवाले खर्च गरिदिन्छ, कमाउन जाँदैन, कसले उब्जाउँछ जग्गा जमिन, बाँझो छ। भनेपछि के हो भनेदेखि अझै पनि जोसँग जमिन हुनुपर्ने हो त्योसँग जमिन छैन, जसले जमिनको आवश्यकतै छैन त्योसँग अझै पनि जमिन छ। र तिनै मान्छेहरू चुनाव जितेर पैसा खर्च गरेर अनि सत्ताको बागडोरमा जान्छ हैन, अनि लिडरसिप गर्छ, कर ट्याक्स बढाउँछ, माथिबाट पनि चुस्छ, तलबाट पनि अब विदेशबाट आएको पैसा।
अब त यो त अलिक यो सुनेको चाहिँ अघिल्ला अघिल्ला पुस्ताबाट यही कुरा सुन्दै सुन्दै आउँदा अलिकति नयाँ जेनेरेसनलाई चाहिँ अलिकति वितृष्णा आउन थाले, जसले त्यसको विरुद्धमा बोल्थे उसले नै बालुवाटारमा जमिन किन्ने, तपाईँ कहाँ कहाँ घर घरेरी किन्ने, तपाईँलाई छोराछोरीको विवाह अमेरिकामा विवाह बटुल गर्ने। अब फेरि कसैले बोल्छ भने अल्टिमेटली ऊ पनि त्यही हुनेवाला छ। अनि कसले विश्वास गरिदिन्छन् अनि समाजमा इक्विटी सम्भावना होला।
अब यस्तो छ समाजमा, अब लोकतन्त्र आइसकेपछि सबभन्दा ठुलो अविश्वास जनतामा छ। हेर्नुहोस्, यो लोकतन्त्रले एउटा इन्भाइरोमेन्ट पैदा गरिदिएको छ। अब विश्वासको वातावरण कसरी सिर्जना हुन्छ? अब राजनैतिक दलले र सरकारले यो कुरालाई मध्यनजर गरेर त्यस खालको अभियान चलाउनै पर्ने हुन्छ। नभए यही फोहोरी खेलमा हैन खेलेर सत्तामा जाने र यही अभ्यास गरिराखियो भनेदेखि देशको विकास हैन गर्न सकिँदैन, जनतालाई चाहिँ समृद्ध तुल्याउन सकिँदैन।
फेरि तपाईँहरूले पनि त त्यसको लागि हिम्मत गर्नुपर्ने, गरेको त देखिँदैन। फेरि
हैन, हामीले गरेका छौँ, किन गरेका छैनौँ? हामी गरेका छौँ,
मधेसमा विभेद छ भन्नुहुन्छ होइन, सिंहदरबारले मधेसलाई गर्यो, तर त्यसको अगुवाई गर्नेहरूले पनि त फेरि आफूभन्दा नसक्नेहरूलाई, कमजोरहरूलाई विभेद गर्यो।
विभेद गर्यो।
पहिले आफूबाट सुरुवात गर्नुपर्छ कि पर्दैन?
हैन, यस्तो छ, अब आफूबाट सुरुवात
आफू परिवर्तन नहुने मान्छेलाई समाजले पत्याउँछन्, विश्वास गर्छन्?
हाम्रो देशको विरासत यही छ। नेतृत्वहरूमा के छ भनेदेखि अब अहिलेसम्म त्यही भएर मैले पटक पटक के भनेको छु भनेदेखि अहिलेसम्म हाम्रो राजनीतिक अभियानहरू असफल हुनुको कारण के हो भनेदेखि हाम्रो जुन विगतका सांस्कृतिक विकृति र विसङ्गतिहरू छ, हामी जुन समाजलाई फेर्न हिँड्यो, यत्रो ठुला ठुला परिवर्तन र अभियानहरूमा लामबद्ध भयो, हामी अन्तत रूपमा चेन्ज गर्यो, तर सार त त्यही स्थिति रहिरह्यो। किन भन्दाखेरि हामीले जुन समाजबाट जन्मियो हुर्क्यो हैन, र यसलाई बदलिन्छ भन्ने अन्ततः के भयो भनेदेखि हामी त्यही विकृतिमा फस्यो। त्यही हुँदाखेरि मैले पटक पटक यो देशमा राजनीतिमा पनि सांस्कृतिक रूपान्तरणको जरुरी छ। हाम्रो लुवाई खुवाई, रहन सहन, जातीय विभेद, महिला हिंसा लगायतका जति पनि कुराहरू छ यसमा
यही पुस्ताबाट तपाईँ के विश्वास गर्नुहुन्छ कि सम्भव छ जसको जिन्दगी नै विभेद झेलेर विभेद गरेर आएका हुन्?
हैन, यो पुस्ताबाट सम्भव नभए पनि यो भोलिको दिनमा हुन्छ। हेर्नुहोस्, अब यो अभियान त जारी छ।
मैले भन्दै गरेको यो पुस्ता भनेको जो आज नेतृत्वमा हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीका हैसियतमा त अब 6-7 जना नै हुनुहुन्छ होइन। अब एकजना त बाबुराम भट्टराई स्वयं चाहिँ अहिले नयाँ फेरि पनि उहाँले समृद्धिको नयाँ यात्रा सुरु गर्छु भन्नुभएको छ। उपेन्द्र यादवहरू धेरै पटक उप प्रधानमन्त्री मन्त्री भइराख्नु भएको छ। उहाँहरूको जिन्दगीले एउटा विभेद खेपे पनि होलान्, विभेद गरे पनि होलान्, परिवर्तन गर्छु त भने, तर उहाँहरूमा त्यो कता न कता त्यो तपाईँले भने जस्तो त्यो प्रवृत्ति चाहिँ कायम छ।
हैन, प्रवृत्ति हेर्नुहोस्, प्रवृत्तिको निर्मूल हुँदैन, केही न केही अंशहरू रहिरहन्छ। तर के हुन्छ भनेदेखि
कम त गराउन सकिएला नि त, नयाँ नयाँ पुस्तान्तरण हुँदै जाँदा त्यो हराउँदै जाला नि त, त्यो विज्ञानले भन्छ नि त, समाज विज्ञानले।
अन्त कम छ नि, हैन, हैन, हराउँदै गएको छ नि त पहिलाको तुलनामा अहिले समाजमा,
त्यस कारणले त्यो हराउँदै गएका, त्यो तुलनात्मक रूपमा हराएका मानिसहरूलाई नेतृत्वमा ल्याउने, रूपान्तरणको नेता बनाउन चाहिँ तपाईँहरूले अलिकति डराएको जस्तो देखिन्छ कि जस्तो अभियानमा लाग्नुहुन्छ, आवश्यक पर्दा सबै कुरा त गर्नुहुन्छ, तर फेरि पनि उहाँहरूलाई लगेर पुरानै पुस्तालाई लगेर बुझाउनुहुन्छ।
हैन। हैन, यस्तो छ, पुराना पुस्तालाई बुझाउनु भन्दा पनि हैन नयाँ पुस्तालाई कसरी अगाडि सार्ने, हैन, नेतृत्वहरूमा जुन एउटा चिन्ता देखिएको छ त्यो स्वाभाविक चिन्ता हो। हेर्नुहोस्, पुरानालाई बुझाएकै छैन नि त। अब जबसम्म पुरानोलाई चेन्ज गर्न सकिँदैन हैन, तबसम्म नयाँ त्यहाँ स्वरूप देखा पर्दैन।
मधेसमा अहिले सुनिएका नामहरू उपेन्द्र यादव पछि थपिनुभयो, पछिल्लो यो 1.5 दशक यता, या पहिले पनि हुनुहुन्थ्यो तर फ्रन्ट फेजमा हुनुहुन्न थियो होला, तर नाम सुनिरहेका मानिसहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, जेपी गुप्ता 2000 बहुदल आइसकेपछि क्या नामहरू जो हुनुहुन्थ्यो आज पनि उहाँहरू हुनुहुन्छ कि। अब तपाईँ भन्नुहुन्छ कि अब त्यो विभेदको, त्यो विद्युत, त्यो रूपान्तरणको कोर्स चाहिँ अगाडि बढाउने, तर नेता चाहिँ उहाँहरूलाई मान्ने।
हैन, त्यही त समस्या छ। यही कुरा के छ भनेदेखि उहाँहरू अब परिवर्तन भएर आउनुपर्छ यो समाजमा। जबसम्म उहाँहरू परिवर्तन भएर आउँदैन भनेदेखि यो समाजलाई परिवर्तन गर्न सकिँदैन। किनभनेदेखि समाजलाई परिवर्तन गर्नको लागि पहिला नेतृत्वहरू सचिनुपर्छ, परिवर्तन भएर आउनुपर्छ। जब परिवर्तन भएर उहाँहरू आउन सक्नुहुन्न भनेदेखि उहाँका नाराहरू भजाएर खाने एउटा डल्लो मात्रै रहन्छ कि।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँ राजनीतिक परिवर्तन अर्थात् राजनीतिक तहबाट हुने सामाजिक रूपान्तरणको चर्चा निकै लामो समय गऱ्यौँ, निकै नै खर्च गऱ्यौँ त्यसमा।
हजुर,
त्यसबाहेक यो सामाजिक रूपान्तरणको मानिसको जीवनमा ल्याउनु पर्ने सुधारहरू, संस्कृतिमा आउने चाहिँ जुन परिवर्तनको अरू फ्याक्टरहरू के के होलान्?
अब मुख्य रूपमा के छ भने समाजमा देखिएका जुन विभेदहरू छ र जुन हाम्रो समाज भनेको कस्तो हो, विविध जाति धर्म मिलेर बनेको एउटा समाज हो। यो समाजलाई जबसम्म अधिकार सम्पन्न बनाउन सकिँदैन, राजनीतिक तहबाट अथवा राज्यका हरेक अङ्गमा जबसम्म उनीहरूलाई सहभागिता गराउन सकिँदैन, उनीहरूलाई अपनत्वको हैन भावना सिर्जना गर्न सकिँदैन, तबसम्म यो समाजलाई गति दिन सकिँदैन। यसलाई के भन्छ भनेदेखि जबसम्म आन्तरिक राष्ट्रवाद मजबुत हुँदैन तबसम्म हाम्रो समाजलाई अगाडि बढाउन गाह्रो छ। विभिन्न किसिमको बाधा अर्जनहरू आइराखेको हुन्छ।
पहाडमा पनि एउटा समस्या छ। पहाडी इलाकामा, विकट क्षेत्रहरूमा, सुदूर पश्चिममा होला या कर्णाली प्रदेशमा, गण्डकी प्रदेशमा, अन्य प्रदेशहरूमा होला, तर ज्यादा 2 नम्बर प्रदेशमा यो विभेदको समाचारहरू, खबरहरू सुनिन्छन्। यसको जड चाहिँ अलिकति फेरि सामाजिक नै देखिन्छन्।
हैन, एकदम रियल हो। अब यो के हो भनेदेखि सबभन्दा जातीय भेदभाव तथा छुवाछुतका कुराहरू हैन, महिला हिंसाका कुराहरू दिन प्रतिदिन मधेसबाटै समाचार आइरहेको छ हैन। किन हो भनेदेखि त्यहाँ तपाईँको भारतीय संस्कार र त्यहाँको संस्कृतिहरूसँग सिधै जोडिन्छ। र अर्को के छ भनेदेखि मधेसमा जुन किसिमको सोच चिन्तन हैन हाबी छ हैन, त्यसलाई न्यूनीकरण गर्नको निम्ति त्यस्तो किसिमको सामाजिक अभियानको जरुरी छ। किनभनेदेखि त्यो राज्यले जबसम्म त्यस किसिमको इन्भाइरोमेन्ट बनाइदिएन भनेदेखि तबसम्म ऊ दोषी भइरहेको छ र त्यस्ता घटनाहरू घटिरहन्छ। अहिले तपाईँ हेर्नुहोस्, त्यहाँ पनि तपाईँको दलितको अवस्थाहरू नाजुक छ हैन। अब दलितलाई पनि समावेशी समानुपातिका कुराहरूमा पनि सहभागिता गराउने महिलाका कुराहरू पनि छ। तर पनि के छ भनेदेखि मधेसी दलितहरूलाई कसरी अगाडि सार्ने हैन, त्यो देखिएको छैन। मधेसमा पनि पहाडी दलितहरूलाई अगाडि बढाइरहेको स्थिति छ, पहाडमा पनि त्यही स्थिति छ। त्यो हुँदाखेरि मधेसमा सबभन्दा बढी उत्पीडनमा परेका मधेसी दलितहरूलाई जो क्षमतावान छ त्यसलाई अगाडि सार्नुपर्छ। यसले विरोध गर्छ, यसले हामीलाई केही गर्न दिँदैन, त्यो चरित्रबाट हैन त्यसलाई दबाइराख्यो भनेदेखि उसले बुझिराखेको स्थिति छ नि। कति सहनु के, यति धैर्यवान छन् हेर्नुहोस् त। अहिलेसम्म यत्रो लोकतन्त्र आयो, यत्रो अधिकारका कुराहरू आयो, समावेशीका कुराहरू अगाडि आइसक्यो, तर पनि मधेसी दलितहरू यति धैर्यवान भएर हेरिरहेको अवस्था छ, स्वीकारिरहेको अवस्था छ। यसलाई चाहिँ राज्यले बुझ्नुपर्छ कि पर्दैन?
हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।